कहिलेकाहीँ हजुरहरूलाई यो फिल हुन्छ कि हुँदैन? तपाईँ बिहान उठ्दै गर्दाखेरि हजुरहरूले त्यो फिल गर्नु भएको छ कि छैन? बिहान उठ्ने बेलामा अथवा जाडो महिना होस् अथवा उठ्ने बेला होस्, उठ्ने बेलामा हाय तेरी, आज त अलि ढिलोसम्म सुत्न पाएदेखि नै आनन्द हुन्थ्यो, एउटा मनले भन्छ। अर्को मनले भन्छ त उठ, छिटो उठ र त्यो काम तैँले गर्नुपर्छ, नगरी हुँदैन। त्यो दुईटाको द्वन्द्व हुन सुरु गर्छ। अनि कहिलेकाहीँ तपाईँलाई हुन्छ कि हुँदैन, आज सच्चै जाने कि नजाने? एउटा मनले भन्छ जा जा, अर्को मनले भन्छ छोड्दे, उते त काम छ, पहिला त्यो कामलाई हेर। त्यहाँ दुईटा द्वन्द्व हुन्छ। त्यहाँ एउटा मनले भन्छ त आज सच्चै जसरी जानै पर्छ, अर्को मनले भन्छ सच्चैको भन्दा ठुलो काम त त्यहाँ छ, पहिला त्यो त काम गर। अनि तपाईँले कसैलाई केही दिनु छ भने, सपोज पैसा दिनु छ भने अथवा केही दिनु छ भने पनि त्यहाँ पनि दुईटाको द्वन्द्व हुन्छ। एउटाले भन्छ नदे नदे, अर्कोले भन्छ तँ दे तँ दे। अब कुनलाई चाहिँ तपाईँले हाबी गर्न दिने? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हाम्रो यो संसारमा, यो पृथ्वीमा हामी त्यत्तिकै आएका होइनौँ, सबै योजनामा आएका छौँ मेरा सन्तान। र भन्नुभएको छ कि जसले आफूलाई उच्च पार्छ त्यो मेरो राज्यमा तुच्छ हुनेछ। जसले मेरो राज्यमा सानो भएर काम गर्छ ऊ ठुलो भएर देखिनेछ। अब द्वन्द्व यो दुईटाको छ, हरेक कुरामा दुईटाको द्वन्द्व हुन्छ। बिहान छिटो उठ्न नपाए हुन्थ्यो एउटा मनले भन्छ, अर्को मनले भन्छ यो म बेलैमा उठिन भने त मेरो काम कसले गरिदिन्छ। एउटा मनले भन्छ सच्चाइ जानुपर्छ म त जसरी पनि, किनकि म त सच्चाइ परमेश्वरको आशिषलाई त मैले बिटोलो पार्नु हुँदैन भन्छ एउटा मनले भन्छ। अर्को मनले भन्छ हिजो पनि गएको थिइस्, अस्ति पनि गएको थिइस्, अब कति गइरहन्छस्, नजा बस। अनि अर्को एउटा मनले भन्छ हिजो पनि दिएँ, अस्ति पनि दिएँ, अब कति दिने भन्छ एउटा मनले। अर्को मनले भन्छ मैले दिन पाउनु नै मेरो भाग्यको सौभाग्यको कुरा हो, मैले दिनुपर्छ। एउटा मनले भन्छ मैले आज पनि हेरेँ, हिजो पनि हेरेँ, अब यसलाई कति हेर्ने भन्छ। अर्कोले भन्छ तैँले हेर, तैँले देख्न पाउनु नि त्यो तेरो सौभाग्यको कुरा हो। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त आशिषको मूल हुनेछस्, त डाँडामा बसालेको सहर हुनेछस्, त अन्धकारको ज्योति हुनेछस्, त भन्दा सौभाग्यशाली न यो पृथ्वीमा कोही थिए न कोही हुनेछन्। त सौभाग्यशाली छस्। अब तैँले आफैले आफैलाई विश्वास गर, जस्तो तेरो विश्वास त्यस्तै काम हुनेछ, प्रकट हुनेछ। यो दुईटाको द्वन्द्वमा तपाईँहरू फस्नु भएको छ भने आजबाट म के भन्छु भने यो जुन सकारात्मक पक्ष छ त्यसलाई अग्रपंक्तिमा राख्नुहोस्, जुन नकारात्मक पक्ष छ त्यसलाई ब्याकसाइडमा फ्याँकिदिनुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ आज त मेरो राज्यमा आएर सानो भएको छस् र मैले तँलाई ठुलो बनाएको छु। त्यो म्याडमलाई मैले हट भनेर हटेको होइन, मेरो साथमा मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई मैले विश्वास गरेँ। मैले विश्वास मात्रै गरिनँ, जुन दिन रोमी 10 को अङ्गीकार गरेँ र त्यो दिनबाट मैले के भने, पिता यो शरीर मैले तपाईँको निमित्त समर्पण गरिसकेको छु। र उहाँले भन्नुभएको छ मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, मैले तँलाई नम्रतामा ढालेको छु, मैले तँलाई पानीले पखाले झैँ पखालेको छु, अनि मैले तँलाई पवित्रता तुलाएको छु र म तँभित्र के गरेको छु त बास बसेको छु। र आज त्यस्तो आजबाट जुन दिन तैँले रोमी 10 को अङ्गीकार गरिस् र जुन दिन त आत्मिकतामा ढल्किस् त्यो दिनबाट त्यो फोहोर चिजहरू रहनै सक्दैन। म विभिन्न ठाउँमा जान्छु, कति साथीहरू मसँग पनि हुनुहुन्छ, कतिलाई त मैले भन्छु, हामीले त्यहाँ गयौँ भने मलाई एक दुई ठाउँमा त्यस्तो परेको छ, दुई तिन ठाउँमा त्यस्तो परेको छ, धेरै ठाउँमा भन्दा पनि एकदमै प्रत्यक्ष थाहा पाउने गरेर क्या यति नराम्रो व्यवहार गर्नुभएको छ। अनि मैले मेरो मान्छेलाई भन्छु, उहाँले नराम्रो व्यवहार गरे नि तपाईँहरू चुप्प लाएर बस्नु है, उहाँ अन्जानमा हुनुहुन्छ। एकचोटि धानखोलामा खाना खान गएको, भात खान गएको, त्यो मलाई एकदमै याद छ। खाना खान गएको, उहाँ एकदमै लुसिफरको भक्त हुनुहुँदो रहेछ। ठ्याक्क त्यो दैलोमा के टेकेको थियौँ, चिच्याएर जाकी जा, यहाँ बस्दै नबस, यहाँबाट गइहाल भनेर हामीलाई लखट्नु भयो क्या। म अगाडि म थिएँ त्यहाँ। अनि मेरो साथीहरूले नबोल्नु है भने मैले, नबोल्नु नबोल्नु। मलाई के कुरामा गर्व लाग्यो भने मेरो परमेश्वरले भनेको कुरा आज साँचमुच गरेर देखाउनु भएको छ पिता। अनि एक ठाउँमा यो मान्छेलाई किन घरमा ल्याएको, तुरुन्तै लखटिहाल्यो यो मान्छेलाई भनेर भन्नुभयो। अनि एक ठाउँमा यो मान्छेलाई किन प्रोग्राममा बोलाएको, यो मान्छेले यहाँबाट जबसम्म प्रोग्रामबाट जाँदैन तबसम्म म यहाँ रहँदिनँ भनेर। मलाई गर्व लाग्छ। मलाई त्यो उहाँहरूले गरेको घृणा होइन, मेरो परमेश्वरले मलाई शक्तिशाली बनाउनु भएको कुरामा मैले गर्व गरेको छु। उहाँहरू अन्जान हुनुहुन्छ, उहाँहरू बुझ्नुहुन्न, मेरो परमेश्वरले बुझ्नु भएको छ। मेरो परमेश्वरले मलाई भन्नुभएको कुरा पुरा गर्नुभएको छ। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस्, त्यो दिन तँ शक्ति र सामर्थ्यले भरिएको छस्। त्यो फिल तपाईँहरू पनि हुन सक्छ, त्यो फिल तपाईँहरूमा पनि हुन सक्छ कि, किनकि जुन दिन तपाईँले भन्नुभएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर, जसरी हिजोको दिन तपाईँको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुभयो, त्यसरी नै आजको दिन पनि हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो पिता भनेर भन्नुभएको छ। बिहान हिँड्दा होस्, बेलुका सुत्दा होस्, किनकि तपाईँ बलवान हुनुहुन्छ। परमेश्वरले तपाईँलाई शक्ति सामर्थ्यले ओतप्रोत गर्नुभएको छ। त्यो कुनै नौलो कुरा होइन। मैले साथीहरूलाई भन्छु, उहाँलाई तपाईँलाई त यस्तो व्यवहार गरेको सर, हामी केही बोलौँ भन्छ, नै नबोल्नुहोस्, नबोल्नुहोस्, छोडिदिनुहोस्, हामी नबस्दिउँ न बरु, ठिकै छ, हामी नबस्दिउँ, जाउँ। मलाई गर्व लाग्छ, भित्रभित्रै गर्व लाग्छ, मेरो परमेश्वरले जे बोल्नु भएको थियो त्यो गरेर देखाउनु भएको छ। कति ठाउँमा पस्किएको भात तानेर नदिकन पठाएको पनि छ। ईश्वर धन्यवाद, यो पनि हजुरको योजना, किनकि परमेश्वरले भन्नुभएको छ जहाँ फोहोर मैला छ त्यहाँ मेरो सन्तानलाई म राख्न दिन्न, म टिक्न दिन्न, मेरो परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा आज बिहानदेखि बेलुकासम्म महिमा किन गर्छौँ भन्दाखेरि परमेश्वरले हामी माथि ठुलो गुण लगाउनु भएको छ, हामीलाई ठुलो के गर्नुभएको छ, शक्ति सामर्थ्य उहाँको स्वरूपमा सृष्टि गर्नुभएको छ। उहाँले कन्जुस गर्नुभएको छैन कि मैले तँलाई शक्ति सामर्थ्य दिन्न, हिजोको संसारको गुरुले मभन्दा शक्तिशाली हुन्छस् होला त, मैले यहाँभन्दा दिन मिल्दैन भन्नुहुन्छ, तर मेरो परमेश्वरले त्यो भन्नु भएन।
হ্যালো বন্ধুরা, সবাই কেমন আছেন? আশা করি সকলে ভালো আছেন। যদি আমার ভিডিওটা যদি আপনাদের ভালো লেগে থাকে, সোল বাংলা ইউটিউব চ্যানেলটা সবাই সাবস্ক্রাইব করবেন, লাইক।
त्यसैले परमेश्वरलाई सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा गरौँ।